नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू र हाम्रो रायसहित तपाईँहरूमा उपस्थित छु र हामीले फ्लोर सिटको एनालाइसिसमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेर्नेछौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि छ, त्यसमा रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउनु भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। अब समरीबाट सुरु गरौँ मार्केटको अपडेट। 174वटा कम्पनीको मूल्य आज बढेको छ भने 61वटा कम्पनीको मूल्य घटेर आयो र 12वटा कम्पनीको मूल्य चाहिँ अलिकति परिवर्तन भएन। यसले चाहिँ लगानीकर्तामा अलिकति दोधारको अवस्था छन् भन्ने कुरा चाहिँ सङ्केत गरिरहेको छ। टप गेनर्समा हेर्नुहुन्छ भने आज एमपिएफएल परेको छ, सर्किट लागेर बढेको छ। मल्टिपर्पज फाइनान्स मकरमा सर्किट लागेको छ, केडिएलमा झन्डै सर्किट 8.85 को बढोत्तरी। त्यसै गरी युएसएचइसीमा आज 8% भन्दा बढीको बढोत्तरी छ। त्यसै गरी अर्को कम्पनी छ एमकेएचएल। एमकेएचएलमा पनि आज राम्रो बढोत्तरी भएको छ, 8% भन्दा बढीको बढोत्तरी छ। त्यसै गरी एनएफएसमा आज 7% भन्दा बढीको बढोत्तरी, युएलएचसी 7% भन्दा बढीले बढ्यो, एसटिसी 6.96%, एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्त वित्तीय संस्था 6.91%ले, एएचएल 6.06%ले बढेको अवस्था छ। त्यसै गरी टप लुजर्समा हेर्नुहुन्छ भने एनएबिबिसी, युएनएल, पिएफएल अनि त्यसपछि एसएमएचएल परेका छन्। अरू कम्पनी हेर्नुहुन्छ भने खासै ओएचएल आज 2% भन्दा बढीले घट्यो। लुजर्समा एकदम कम छन् र सर्किट लागेर घट्ने झनै कम छन् है त। एनएबिबिसी बाहेक अरू त्यस्तो छैन। मैले एनएबिबिसीमा अलर्ट गराएको थिएँ, अब प्रफिट बुक गर्नु बेटर हुन्छ भनेकै थिएँ योभन्दा अगाडिको भिडियोमा। टप टर्नओभर हुने कम्पनीमा एनएफएस, पिएफएल, एफएमडिबिएल, युएलएससी र एनआरएन परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा एनएफएस, युएलएससी, पिएफएल, एमपिएफएल र एफएमडिबिएल परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा युएलएससी, एचआरएल, एनएफएस, एमइएचएल र त्यसै गरी एफएमडिबिएल परेको देखिन्छ। आज 4 अर्ब भन्दा बढीको करिब करिब 4.5 अर्ब भनौँ न को भोल्युम आएको छ। 65,654वटा टोटल ट्रान्जेक्सन भएको छन् भने 325वटा कम्पनीको आज कारोबार भएको छ है त। त्यसै गरी अब सेक्टर वाइज पनि एकपटक हेरौँ। आज इन्डिसिसमा सबैमा हरियाली छाएको छ। सब इन्डेक्समा आज हेर्छौँ भने एउटा इन्भेस्टमेन्ट सेक्टर घटेको छ, अर्को चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा गिरावट देखियो भने म्युचुअल फन्ड पनि आज घटेको देखिन्छ। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्कमा आज 14वटा कम्पनीको मूल्य बढेको छ, 5वटा कम्पनीको घट्यो। बढ्नेमा स्ट्रेन्थ पनि देखियो है, एनआइसी एसिया 4%, नबिल 2% होइन, त्यसै गरी 1-2% भन्दा जस अब ब्याङ्किङ सेक्टरमा बढ्दाखेरि स्ट्रेन्थ छ, गिरावटमा स्ट्रेन्थ छैन भनेपछि अब बढ्ने सम्भावना नै अधिक भएर गएको छ। ब्याङ्किङ सेक्टरलाई एकपटक चार्टबाट पनि हेरौँ है त। ब्याङ्किङ सेक्टरलाई चार्टबाट हेर्छौँ भने एउटा एकदम यो पनि एउटा सपोर्ट एरिया हो है। सपोर्ट एरियामा रियाक्सन राम्रो, तर आज भोल्युमले अलिकति साथ दिएको छैन है। भोलि चाहिँ योभन्दा राम्रो भोल्युम आएर आजको भन्दा माथि सस्टेन हुने खालको सिनारियो देख्नु भने तपाईँ चाहिँ ब्याङ्कमा इन्ट्री गर्न सक्नुहुन्छ फेरि पनि है, वा 1141 माथि भोल्युमसहित क्लोज दियो भने पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अब बेच्ने बेला लगभग लगभग गइसकेको छ। ब्याङ्कमा चाहिँ आज अलिक बढी बढेका कम्पनीमा चाहिँ तपाईँ सोच्न सक्नुहुन्छ होइन, नत्र भने बेच्ने बेला लगभग लगभग गइसकेको छ। आज अलिक बढी बढ्नेमा चाहिँ विथ भोल्युम नै इन्क्रिज छ, खासै डराउनु पर्ने सिनारियो छैन। एलएसएल अलिकति खासै भोल्युम आएको छैन मूल्य बढ्दा। नबिल ब्याङ्क पनि अलिकति मूल्य बढ्दा भोल्युमले साथ दिएन। एनआइसी एसिया भने विथ भोल्युम नै इन्क्रिज भएको देखिन्छ है त। तर जे होस् ब्याङ्किङ सेक्टरलाई अब हामीले बिस्तारै बाई नै गर्ने जोनतिर देखिरहेका छौँ। फेरि पनि सपोर्ट नजिक छ। ब्याङ्किङ सेक्टर लङ टर्मको लागि बाई गर्ने जोनमा छ। बेच्ने भन्दा किन्नेतर्फ ध्यान दिने बेलामा देखिन्छ ब्याङ्किङ सेक्टर। विकास ब्याङ्कको कुरा गर्दा आज 12वटा कम्पनीको मूल्य बढ्यो। बढोत्तरीमा एउटा केआरबिएल अलिकति उच्च प्रतिशत भनौँ न, 2% भन्दा 2% 2.60%ले र सिओआरबिएल 2.22% बढ्यो भने अरूमा चाहिँ खासै एसएपिडिबिएलमा पनि एउटा स्ट्रेन्थ देखियो, 2% भन्दा बढीले बढ्यो भने अरूमा चाहिँ छैन। एमडिबी, एमएलबिएल र एनएबिसीमा करेक्सन छ भने आज इडिबिएलको मूल्यमा परिवर्तन भएन है त। विकास ब्याङ्कलाई हामी चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त? चार्टबाट हेर्दा अझै पनि त्यस्तो बाई कन्फर्मेसन चाहिँ आइसकेको अवस्था चाहिँ छैन, तर तपाईँले अकुमुलेसन गर्ने खालका स्टकहरू चाहिँ चुज गरेर लिन सक्नुहुन्छ। जस्तो एलबिपिएल भयो होइन, कम बढेको, एमएनबिपिएल भयो, त्यसपछि साइन चाहिँ अलिकति बढेको छ, अहिले करेक्सन पनि दिइसकेको छ, 380को लेभलतिर साइन आउँछ भने होइन। त्यसै गरी जिबिपिएल पनि छ एउटा नबढेको मध्येका। यस्ता कम्पनीहरू अकुमुलेसन गरेर लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ। केआरबिएल जस्ता कम्पनीहरू पनि ट्रेडको लागि बेटर छन्। केआरबिएल, एसएपिडिबिएल सप्लाई कम भएकामा ट्रेडको लागि यस्ता कम्पनी तपाईँले लिनुभयो भने चाहिँ यसरी पोर्टफोलियो मिलाएर राख्नु भने राम्रो होला। त्यसै गरी तपाईँले अर्को सेक्टर हामी हेर्छौँ भने फाइनान्स सेक्टरमा आज 14वटा कम्पनीको मूल्य बढ्यो। बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखियो है।
10%ले एमपिएफएल बढेको छ, एनएफएस 7, 1, 2, 3 देखि 10% सम्म बढ्ने कम्पनीको सङ्ख्या बढी छ र गिरावट पिएफएलमा आएको छ, 5%ले घटेको छ। यो पिएफएल म्यानिपुलेटेड भइसकेको छ, अब यसमा चाहिँ जानु हुँदैन, अरू स्टक हेर्नुपर्छ यो सेक्टरमा चाहिँ है। त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गर्दा एक्चुअली फाइनेन्सलाई चार्टबाट पनि हेरौँ है त। फाइनेन्सलाई चार्टबाट हेर्दा कस्तो देखिन्छ त? फाइनेन्सको चार्ट हेर्नुहुन्छ भने विथ भोल्युम नै इन्क्रिज भएको छ। हामी फेरि पनि भोलिको दिनमा पनि नबढेका कम्पनी हेरेर इन्ट्री गर्न सक्छौँ। फाइनेन्समा राम्रै होला, अब एउटा राम्रो मोमेन्टम आउन सक्छ है त। त्यसै गरी हाइड्रो पावर होटल एन्ड टुरिज्मको कुरा गर्दा चारवटा कम्पनीको मूल्य बढेको छ। केडिएलमा आज पनि राम्रो बढोत्तरी भयो, तर अलर्ट हुनुपर्छ, बढ्यो भनेर फेरि जाने होइन। टिआरएस, एसएचएल र सिटी अलिकति पोजिटिभ देखियो भने करेक्सन आउनेमा सिजिएच र ओएचएल देखिएका छन्। सिजिएचको त मैले भनेको थिएँ, अब सस्टेन हुन गाह्रो गाह्रो छ अझै पनि भनेर भनेको थिएँ। एग्रेसिभ बाई चाहिँ सिजिएचमा गर्नु हुँदैन जस्तो लाग्छ अझै पनि। चार्टबाट हेर्छौँ भने के देखिन्छ त होटल सेक्टर भनेर एकचोटि चार्टबाट हेरौँ है त। होटल सेक्टर यदि हेर्नुहुन्छ भने तपाईँले आजको दिनमा बढ्ने प्रयासमा केही भोल्युम पनि ठिकै, एभरेजभन्दा माथिको भोल्युम आउनुलाई त्यति नराम्रो मानिएन, राम्रै छ। होटलमा पनि सर्ट टर्मको लागि सप्लाई कम भएका स्टकहरू हेरेर इन्ट्री गर्न सकिन्छ, तर केडिएल जस्तो धेरै बढिसकेको कम्पनी चाहिँ होइन है। नबढेका बढ्न थालिरहेका कम्पनीहरू सिटी होटल भयो होइन, ओएचएल, टिआरएस जस्ता कम्पनीतर्फ हेर्दा हुन्छ, एसएचएल पनि ठिकै छ। त्यसै गरी अर्को सेक्टर रह्यो हाम्रो हाइड्रो पावर। हाइड्रो पावर वा ब्याङ्क नबढेसम्म नेप्से बढ्दैन भन्ने नै एउटा चाहिँ त्यो खालको वातावरण देखिएको छ। आज चाहिँ एकदम राम्रो मोमेन्टम देखिएको छ। अस्तिको दिनमा पनि मैले अपडेट गराउँदाखेरि पनि भनेको थिएँ हाइड्रोमा केही मोमेन्टम आउन सक्छ अब भनेर, त्यो देखिएको पनि छ। तपाईँले कम्पनी चुज गरी गरी हाइड्रो पावर सेक्टरमा चाहिँ ट्रेडको लागि इन्ट्री अझै पनि गर्न सकिन्छ। हाइड्रो पावर ट्रेडको लागि अहिलेको अवस्थामा चाहिँ not bad है, बाई गर्न मिल्ने, कम बढेका नबढेका सप्लाई कम भएका यस्ता खालका कम्पनी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अझै पनि हाइड्रो पावरमा इन्ट्री गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ है। इन्भेस्टमेन्टको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ, हाथवे, निफ्रा र एनआरएनको सामान्य अङ्कले बढ्यो भने 4वटा कम्पनीको मूल्यमा गिरावट छ। सिएचडिसी 1% बढ्ने र घट्नेमा त्यस्तो धेरै ठुलो स्ट्रेन्थ चाहिँ देखिएन इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हेर्दाखेरि अझै पनि एउटा सपोर्टमा आयो, यो सपोर्टबाट चाहिँ विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने मात्र इन्ट्री गर्नु होला, होइन भने तल्लो सपोर्ट गर्नुपर्छ है त। लाइफ इन्सुरेन्समा 10वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ चाहिँ देखिन्छ है, किनभने 2%ले एनएलआइसी बढेको छ। आज एउटा न्युजको कारणले पनि, न्युज पनि मैले सेयर गर्छु। एनएलआइसिएल 1.20% बढेको छ, पिएमएलआई 1.10% बढेको छ, एसआरएलआई 1%। जस केही हदसम्म ठिकै देखिन्छ, घट्नेमा स्ट्रेन्थ छैन, बढ्नेमा केही स्ट्रेन्थ देखियो भनेपछि लाइफ इन्सुरेन्स पनि बाइको लागि ओके छ। यदि तपाईँले चार्टबाट लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने पनि एकदम बटममा देख्नुहुन्छ, यहाँ बटमबाट नजिक छ। सो यति कतै तपाईँ अकुमुलेसन नै गर्ने हो लाइफ इन्सुरेन्सलाई चाहिँ, कम्पनी चुज गरेर रोजेर तपाईँले अकुमुलेसन गर्दा राम्रै हुन्छ लाइफ इन्सुरेन्समा यो लेभलमा भन्ने लाग्छ। अधिकांश कम्पनीहरू राम्रो करेक्सन दिएर सपोर्ट जोनमा आइसकेका छन् है। एनएलआइसिएल, पिएमएलआई एकदम तलै छ, एसआरएलआई पनि तल नै छ होइन। यसरी कम्पनी चुज गरेर तपाईँ अहिले पनि इन्ट्री गर्न मिल्छ भन्ने चाहिँ लाग्छ लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने एउटा कम्पनीको मूल्य बढ्यो शिवम, 6वटा कम्पनीको मूल्य घटेको छ। गिरावटमा केही स्ट्रेन्थ पनि देखिन्छ, 3%ले बिएनएल, जिसिआइएल लगाए 7%ले युएनएल घटेको छ, सोना 1% भन्दा बढीले घटेको छ र सर्वोत्तम पनि 1% भन्दा बढीले घटेको छ। म्यानुफ्याक्चरको चार्टबाट तपाईँले हेर्नुहुन्छ भने आज गिरावटमा भोल्युम चाहिँ छैन, भोलि एउटा आश गर्ने ठाउँ छ, यो एउटा सपोर्टमा आइपुगेको छ। भोलि योभन्दा माथितिर भनौँ न, टुप्पोभन्दा माथि होइन कि आजको क्यान्डलको बटमभन्दा माथितिर क्लोज दिन थाल्यो भने हामी भोलिबाट पनि इन्ट्री गर्न सक्छौँ। तल तल नै आउन थाल्यो भने चाहिँ हामी 6438 को लेभलमा हेर्छौँ है त। त्यसै गरी अर्को सेक्टर रह्यो माइक्रो फाइनान्स। माइक्रो फाइनान्समा आज 34वटा कम्पनीको मूल्य बढ्यो र 17वटाको कम्पनी मूल्य घटेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखिन्छ, 1, 2, 3%ले बढ्ने कम्पनीको सङ्ख्या धेरै छ भनेपछि अब बिस्तारै फेरि पनि माइक्रो फाइनान्स जाग्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। गिरावटमा स्ट्रेन्थ कम हुनु र बढोत्तरीमा बढी हुनु भनेको माइक्रो फेरि फर्किने सम्भावना अधिक देखिएको छ है त। अब माइक्रो फाइनान्सलाई हामीले चार्टबाट पनि हेरौँ कस्तो देखिन्छ त माइक्रो फाइनान्सलाई चार्टबाट हेर्दा। आज केही रिभर्सलको सिग्नल देखियो। अब हामी कन्फर्मेसन आएर बाईको लागि यो एउटा तपाईँले रेखा देख्नुभयो 4386 को लेभल, भोलि त्योभन्दा माथि विथ भोल्युम बस्छ भने तपाईँ फेरि पनि माइक्रो फाइनान्समा सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ भने लङ टर्मको लागि नबढेका कम्पनीहरूमा त अहिले पनि इन्ट्री गर्न सकिन्छ है। आज बढी बढ्नेमा एउटा सामुदायिक लघुवित्त देखिएको छ, त्यसै गरी जिएमएफबिएस गणपति लघुवित्त, त्यसै गरी केएमसिबी कालिका माइक्रो फाइनान्स, त्यसै गरी एफएमडिबिएल होइन लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी देखियो। अभियान पनि राम्रो बढेको छ। मेरो माइक्रो फाइनान्स 2% भन्दा बढीले बढ्यो। घट्नेमा जिआइएलबी परेको छ है आज बढी घट्नेमा, तर टुप्पोमै छ, करेक्सनै नआएको कारणले यस्तो कम्पनीमा हामी अझै पनि वेट गर्नुपर्छ कि घटेन भने पनि। नेसनल माइक्रो फाइनान्स अब एकदम सपोर्ट नियरमा आएको रहेछ है, तपाईँले हेर्न सक्नुहुन्छ यसलाई वाचलिस्टमा राखेर।
एसएलबिपिएल एकदम सपोर्टमा आएको छ है, यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले यही लेभल भनेको थिएँ, 715 बढीमा आउन सक्छ भनेको थिएँ, त्यसको नियरमा आइसकेको छ। एनआइसी एसिया लघुवित्तको कुरा गर्दाखेरि एनआइसी एसिया लघुवित्त सपोर्ट नियरमा आइसकेको छ, हेर्न सकिन्छ। जाल्पा सामुदायिक लघुवित्त पनि राम्रो करेक्सन दिएर बसेको छ, ट्रेडको लागि ठिक छ यो। जेबिएलबी धेरै करेक्सन आयो होइन, तपाईँले 1290 को एरियातिर बाईको लागि नै हेर्दा हुन्छ है। जे होस् यी चाहिँ वाच लिस्टमा राख्न लायक भइसकेका रहेछन्, धेरै करेक्सन आएका केही कम्पनीहरू हामीले यहाँ माइक्रो फाइनेन्सबाट देख्यौँ पनि। त्यसै गरी अब म्युचुअल फन्डमा आज हेर्नुहुन्छ भने 14वटाको मूल्य बढेको छ, 13वटाको घट्यो भने 5वटाको मूल्यमा परिवर्तन भएन। नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि 8वटा कम्पनीको मूल्य बढेको छ, त्यसै गरी 3वटाको मूल्य घटेको छ भने नन लाइफको कुरा गर्दाखेरि 8वटाको मूल्य बढ्यो, 3वटाको मूल्य घट्यो भने एउटाको परिवर्तन भएन। परिवर्तन नहुनुमा एसआइसिएल परेको छ, घट्नेमा चाहिँ एनएलजी, एससिआइसी र युएआइएल परेका छन्। यी कम्पनीहरू त अब वाचलिस्टमा राख्न लायक पनि भइसकेका छन्। बढ्नेमा चाहिँ केही स्ट्रेन्थ बिस्तारै जेनेरेट हुन थालेको हुनाले अब हामी यो सेक्टर पनि बाईको लागि हेर्न मिल्छ है। नन लाइफ सेक्टर पनि अब छिटै मोमेन्टम सुरु हुन सक्ने सम्भावना मैले बढी देखेको छु। तपाईँले चार्टबाट हेर्नुहुन्छ भने नन लाइफ सेक्टर पनि एउटा राम्रो करेक्सन दिएर सपोर्ट भन्दा माथितिर एउटा ट्याक्क बसेको छ। भोल्युमले अलिकति साथ दियो भने हामी यो सेक्टरमा इन्ट्री गर्न सक्छौँ र भोलिको दिनमा पनि हामीले बाई गर्न मिल्ने सेक्टर खोज्दै हुनुहुन्छ भने नन लाइफ पनि देखियो है त। अदर्सको कुरा गर्दा आज अदर्स इन्डेक्समा चाहिँ 6वटा कम्पनीमा 6वटै कम्पनीको मूल्य बढ्यो र केही स्ट्रेन्थ पनि देखियो। यसमा पनि हामी सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सकिने खालको सिनारियो देखेको छ। आज ह्यामर क्यान्डल पनि बनेको छ, राम्रो छ सिनारियो है। यसमा पनि हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। सप्लाई कम भएका कम्पनीहरू रोजेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। एनटिसी इन्भेस्टमेन्टको लागि यो लेभलतिर हामी क्याच गर्न सक्छौँ। 800 को नियर भनेको छु, हामी क्याच गर्दा हुन्छ। एनआरएम ट्रेडको लागि ओके नै छ, तल्लो आउँदाखेरि ट्रेडको लागि तपाईँ इन्ट्री लिन सक्नुहुन्छ। एचआरएल अहिले बाई जोनतिर देख्छु मैले, बढ्ने प्रयास गरिरहेको छ, असफल छ, तर अबको पटकमा चाहिँ अब बिस्तारै बढ्ने चान्स बढी छ। एनआरआइसी ठ्याक्कै सपोर्टमा आइपुगेको छ, एचआरएल त्यस्तै छ होइन। जस यो सेक्टरमा पनि अब हामी बिस्तारै इन्ट्री गर्न मिल्ने सेक्टरको रूपमा देखिएको छ, तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि है, अदर्सको हामीले चार्टबाट हेऱ्यौँ कि हेरेनौँ, ठिक छ, चार्ट पनि राम्रो छ। अनि फाइनलमा हामी ट्रेडिङ इन्डेक्सलाई हेर्छौँ भने आज त निकै राम्रो बढोत्तरी देखियो ट्रेडिङमा होइन। आज दुईवटा कम्पनीमा दुवैवटा कम्पनीको मूल्य बढेको छ। मैले पछिल्ला भिडियोहरूमा अपडेट गराउँदाखेरि बीबीसी र एसटिसीमा इन्ट्री गर्न मिल्छ भनेको थिएँ, दुवैमा मिल्छ र रोजेर एउटामा गर्दा हुन्छ भनेको थिएँ। आज एकदम भोल्युमसहित ब्रेकआउट दिएको छ। अब यिनीहरूको यात्रा केही माथितिर जान सक्ने सम्भावना अधिक देखिएको छ है त। भोलि अलिकति टेस्टको लागि तल आउन सक्छ, एक दुई दिनमा 2827को लेभलतिर आउँछ भने पनि हामी बीबीसी र एसटिसीमा इन्ट्री लिन सक्छौँ है। आज एसटिसी पनि राम्रो अङ्कले बढ्यो, बीबीसी पनि राम्रो अङ्कले। अब भनेपछि बीबीसी कम बढेको छ भनेपछि बीबीसीतिर ध्यान दिनुहोस्। एसटिसी 6%, बीबीसी 3%। हामी बीबीसीतिर फेरि इन्ट्रीको लागि ध्यान दिन सक्छौँ है, नबढेकै सेक्टर हो यो चाहिँ। त्यसै गरी अब हामी हेर्छौँ यो सेक्टर वाइज भयो, एउटा न्युज हेरौँ एक दुईवटा, त्यसपछि हामी चाहिँ फ्लोर सिट हेर्छौँ र निष्कर्षतर्फ पनि जानेछौँ। आइतबारको बजारलाई हेर्दा बिस्तारै नेप्से सम्हालिने प्रयासमा लागेको अनुमान गर्न सकिन्छ। यसअघि बजेट सार्वजनिक भए यता बजार घटेको थियो, तर अब बिस्तारै करेक्सन चक्र पुरा भएको र बजारले पुनः गति लिन सक्ने आशामा लगानीकर्ता बसेका छन्। यसअघि बजेटले उत्साह जगाउने काम नगरेको भन्दै लगानीकर्ता बेखुसी भएका थिए, तर बजेटले लगानीकर्तालाई माग पूरा नगरे पनि बजार बिगार्ने केही पनि प्रावधान आएका छैनन्। लगानीकर्ताका कतिपय मागहरू यसअघि नै सम्बोधन भइसकेका छन्। केही समय अघि मात्रै ब्रोकर कमिसन घटाइएको छ। केन्द्रीय ब्याङ्कले पनि सेयरको माग बढाउने गरी नियामकीय व्यवस्था गरेको छ। यी कारणले बजेटकै कारणबाट बजार अब धेरै तल झर्नुपर्ने अवस्था छैन। त्यसो त शेयर बजारका लगानीकर्ताका लागि बजेटभन्दा पनि मौद्रिक नीतिले बढी महत्त्व राख्दै आएको छ। शेयर बजारसँग सम्बन्धित विषयमा केन्द्रीय ब्याङ्कले लिने नीतिको प्रत्यक्ष रूपमा शेयर बजारमा प्रभाव पर्ने देखिन्छ। तेस्रो मौद्रिक नीति समीक्षा सार्वजनिक भएपछि केही दिन शेयर बजारमा राम्रै उत्साह पनि देखियो। छोटो समयमै नेप्से राम्रो बढेकाले बजेट सार्वजनिक भएकै समयमा करेक्सन भएको देखिन्छ। बजेटकै कारणमा बजार घटेको होइन भनेर विश्लेषण गर्ने लगानीकर्ताहरू पनि थुप्रै छन्। अल्पकालीन लगानी कारोबारको लागि नाफा बुक गर्न थाल्नु र बजेट आउनु एकैसाथ भएकाले बजेटकै कारण बजार घटेको जस्तो देखिएको उनीहरूको बुझाइ छ। यसर्थ केही करेक्सनका बावजुद अब पुनः बजारले बिस्तारै सकारात्मक गति लिनेमा हामी आशावादी बन्न सक्छौँ। केही आधारहरू पनि छन्, जस्तो ब्याङ्कमा अधिक तरलता छ, घट्दो क्रममा ब्याजदर छ, संस्थागत लगानीकर्ताका रूपमा चिनिने ब्याङ्कहरूले सेयर खरिद गर्न सक्ने सम्भावनाका कारण पनि सम्भावना पनि बढेर गएको छ अहिलेको मौद्रिक नीतिको समीक्षाले होइन। त्यसै गरी जेठ असार साउन लगायतका महिनालाई शेयर बजारको सिजनको रूपमा पनि हेर्ने गरिन्छ, किनभने बिस्तारै साउन भदौ असोजतिर लाभांशको सिजन सुरु हुन्छ, फोर्थ क्वार्टर रिपोर्ट आउँछ र कसले कति लाभांश दिन सक्छ भन्ने थाहा पनि हुन्छ। त्यसले पनि एउटा बजारमा प्रभाव पार्ने गर्छ, यसले पनि सकारात्मक प्रभाव पार्ने गर्छ। र बजार बियरिस चक्रमा लागेको पनि निकै लामो समय भइसकेको छ, 3 वर्ष हुन लागेको छ। यसकारण बियरिस चक्रको पनि अन्त्य हुन थालिसकेको छ। निकै लामो समय बजार घटेकाले पनि अब बिस्तारै सकारात्मक गति लिन सक्ने आशा लगानीकर्तामा बढेको पनि देखिन्छ। तर ब्याड एस्पेक्टहरू के छन् त भन्दा नीतिगत अवरोधहरू भने कायमै छन्। शेयर धितो कर्जामा लगाइएको सीमा कायम छ। ठुला लगानीकर्ताले चाहे जति शेयर किन्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले पनि हामीले संयमित भएर लगानी चाहिँ गर्नुपर्छ। बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आजको बजारबारे के भन्छन् त विभिन्न विद्वानहरू अथवा बजारसँग सम्बन्धित व्यक्तिहरू, यसो सुनौँ अथवा हेरौँ है त। आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, भोल्युमसहितको आजको वृद्धिलाई सकारात्मक रूपमा लिन सकिन्छ। आगामी कारोबारमा पनि आजको जस्तै भोल्युमसहित परिसूचक पनि बढेमा बजार पुनः 2200 सम्म पुग्न सक्ने देखिन्छ। रिजालको विचारमा असार मतान्तको प्रभाव पनि अहिले नै नपर्ने देखिन्छ। अर्का बजार जानकार उपेन्द्र पाठक भन्छन्, बजेटपछि केही दिन बजार घट्यो। लगानीकर्ताले बजेट मार्फत शेयर बजारका लागि केही व्यवस्था हुने अपेक्षा गरे अनुरूप बजेट नआएपछि बजार घटेको हो। त्यसपछि लगानीकर्ताले उधारोमा खरिद गरेको शेयरमा बिक्री गर्दा बजारमा बिक्री दबाव आएको थियो। आजबाट पनि लगानीकर्ता फेरि बजार प्रवेश गरेकाले बजारमा सुधार आएको उनले बताए। असार महिनामा म्युचुअल फन्डहरूले पनि न्याप सकारात्मक राख्नुपर्ने भएकाले असार महिनाको दबाव खासै नपर्ने देखिन्छ उनले भने। असार महिनामा ब्याज खर्चका लागि 2.5 अर्ब जति पैसा जाने देखिएको छ। उनले दावी गरे। यद्यपि 4 अर्ब माथिको भोल्युम आएको खण्डमा ब्याजको दबाव नपर्ने पाठकको तर्क छ। त्यसै गरी अर्को न्युज जोड्छु मैले। नेपाल लाइफ इन्सुरेन्सले एनएलआइसीले लाभांश घोषणा गरेको छ, राम्रै लाभांश दिएको छ। 79-80को नाफाबाट 1 अर्ब 72 करोड बराबरको लाभांश वितरण गर्न लागेको छ। र इन्सुरेन्सले कति दिने भयो त भन्दा इन्सुरेन्सले आइतबार बिहान बसेको सञ्चालक समिति बैठकले करसहित 21.010 055 अर्थात् 21.055, यसमध्ये 20% क्यास र ट्याक्स पे गर्नको लागि, सरी टोटल है, नगद चाहिँ तपाईँको टोटल्ली नगद हो 21.055%, त्यसमा चाहिँ केही हिस्सा चाहिँ कर तिर्ने प्रयोजनको लागि छ। भनेपछि यो अब यो लाभांश खान किन्ने कि नकिन्ने त नेपाल लाइफ इन्सुरेन्स भन्ने सन्दर्भमा मलाई लाग्छ आज अलिकति अघि पनि हामीले हेरिसक्यौँ होइन, पोजिटिभ रियाक्सन देखिएको छ। बटममा पहिले यसले अलरेडी रियाक्सन पनि देखाएको रहेछ भनेर बुझ्नु पर्यो है, किनभने यहाँबाट पनि बढेको रहेछ। जस यो लाभांश खाने गरेर नै किन्दाखेरि पनि नेपाल लाइफमा खासै फरक पर्दैन। मैले पहिला पनि अपडेट गराउँदा के भन्ने गर्थेँ भने यसको सप्लाई बेसी छ, अब यसले चाहिँ क्यासभन्दा पनि सरी बोनसभन्दा पनि क्यासहरूमा बढी फोकस गर्न सक्छ। त्यस कारणले तपाईँले त्यो यदि हजुरलाई ओके छ भने मात्रै बाई गर्नुहोला भनेको थिएँ र अहिले पनि हामी बाई जोनमै देख्छौँ। तपाईँलाई क्यास ओके लाग्छ भने मात्रै कम्पनीतर्फ ध्यान दिनुहोला र बाई गर्न सक्नुहुन्छ है त। त्यसै गरी अब न्युजहरू लगभग सकिएका छन्, एकचोटि फ्लोर सिट हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ पुग्नेछौँ है त। आजको फ्लोर सिटमा है टप बायर्स, टप बाई गर्ने ब्रोकरहरू, टप बाई गरेका कम्पनीहरू, क्वान्टिटी तपाईँले आफै हेर्नुहोला, मैले यहाँ क्लिक गरेर देखाइदिन्छु, नाम चाहिँ म भन्छु। 41बाट टप अकुमुलेसन भएका स्टकहरूमा NFS, PFL, JFL, NIC Asia, Standard Chartered Bank, Hathway, AHPC, MKHC, MPFL र एफएमडिबिएल देखिन्छन्। त्यसै गरी 58बाट NRN, CHDC, FMDBL, PFL, NFS, NIC Asia, MEN, MKHL, USHEC र एसटिसी। त्यसै गरी 62बाट एफएमडिबिएल, ULHC, GILB, Abhiyan, MPFL, MEHL, KDL, GBL, HLBSL र मकर है। त्यसै गरी अर्को छ 39 number broker FMDBL, CHDC, NFS, PFL, GBL, Sarvottam, Profil, NABBC, HRL र जेबिबिएल। त्यसै गरी अर्को छ 49 number NLIC, Shivam, SHPC, PFL, Nabil, FMDBL, CHDC, NFS, LICN र टिआरएच। त्यसै गरी अर्को छ 57 जसबाट देखिन्छ NRN, CHDC, NIC Asia, ULH, UL, USLB, त्यसै गरी UHEWA, PFL, MEHL, SHEL, HRL र जेएफएलको टप कुमुलेसन गरेको छ। त्यसै गरी अर्को ब्रोकर नम्बर छ 45 जसले चाहिँ Nabil, SMJC, PFL, KPCL, CZBL, CFCL, GBIME, NIMB, CGH र युएलएचसीको टप अकुमुलेसन गरेका छन्। 35बाट हेर्नुहुन्छ भने युएलएचसी, एनआरएन, एस सिक्लेस, त्यसै गरी EHPL, GUFL, SPL, NRIC, NIC Asia, NLIC, पिएफएलको top accumulation गरेका छन्। त्यसै 34बाट पिएफएल, एफएमडिबिएल, त्यसै गरी सर्वोत्तम, सिएचडिसी, सिएचएल, सरी CGH, JFL, Makar, NFS, RHGCL र केडिएलको टप अकुमुलेसन गरेका छन्। 42बाट चाहिँ SHPC, HDL, Shivam, Sanima, PFL, Sona, MPFL, Dolti, SMHL र एनआइसिएलको टप चाहिँ अकुमुलेसन भएको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 41बाटै हेर्नुहुन्छ भने पिएफएल डिस्ट्रिब्युसन भएको छ। अब यो पिएफएल अकुमुलेसन पनि भएको छ, डिस्ट्रिब्युसन पनि भएको छ। अब क्वान्टिटी चेक गर्नुहोस्, धेरै किनिएको छ या धेरै बेचिएको छ, त्यो चाहिँ तपाईँले कम्पेयर गरेर लगानी रणनीति बनाउनुपर्छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अकुमुलेसन धेरै देखिन्छ भने तपाईँ त्यसमा अझै पनि स्ट्रेन्थ छ भनेर बुझ्नुपर्ने हुन्छ। डिस्ट्रिब्युसन धेरै देखिएको छ भने बिक्री जहाँ बढी छ भनेर बुझ्नुपर्ने हुन्छ। फ्लोर सिटमा गएर कतिमा किनिएको छ र कतिमा बेचेको छ त्यो हेरेर पनि केही कुराहरू पत्ता लाग्न सक्छ है त। त्यसै गरी 58 नम्बरबाट एफएमडिबिएल, एनएफएस, त्यसै गरी युएलएचसी, एसएमजेसी, त्यसै गरी सिएफसिएल, जेएफएल, एससिआइसी, एमपिएफएल, एनआरएन र बिजिडब्ल्युटीको डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 45बाट NRN, CIT, NFS, JFL, Shivam, SIFC, ULHC, Makar, RNL र पिपिसिएलको टप डिस्ट्रिब्युसन छ। 34बाट PFL, ULHC, MPFL, GBL, NFS, CFCL, MKHC, त्यसै गरी केडिएल, युपिसिएल र युएमआरएचको डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 17बाट MPFL, ULHC, IHL, NFS, Sona, SHEL, CHDC, Saligo, HDL र एमकेसिएलको डिस्ट्रिब्युसन बढी देखिन्छ। त्यसै गरी 49बाट NFS, NHDL, MPFL, ULHC, FMDBL, UHEWA, Nabil, Jalpa, NRN र एनएलआइसीको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 35बाट CHDC, MKCL, Varun, AHPC, FMDBL, RLFL, Sikles, MKHC, NFS र एमएचसिएलको डिस्ट्रिब्युसन बढी देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसन 42 नम्बरले के गरेको छ भन्दाखेरि आरएलएफएल, युएलएचसी, सिजिएच, एमकेसिएल, त्यसै गरी जिएफसिएल, सर्वोत्तम, एनएफएस, एनडब्लुसिएल, एनआरएन र एमइएचएलको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 38बाट HLBSL, NFS, SMHL, MEHL, ULHC, SHEL, CFCL, KPCL, MPFL, युएसएचइसीको top distribution देखिन्छ। त्यसै गरी अर्को छ 57, जसबाट Prabhu, LHC, NHDL, UHEWA, SFCL, NFS, NRN, GFL, Hathway र अपरको टप डिस्ट्रिब्युसन देखिन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएको कम्पनीको अवस्था चाहिँ हामीले हेऱ्यौँ। त्यसै गरी अब हामी फाइनल्ली फेरि पनि नेप्सेको निष्कर्षमा पुगौँ है त। नेप्सेलाई के देखिन्छ त, नेप्सेको के निष्कर्ष निकाल्न सकिन्छ त आजको बढोत्तरीबाट? आजको बढोत्तरीमा चाहिँ तपाईँले भोल्युम पनि राम्रै देख्नुहुन्छ है। जसरी मूल्य बढेको छ त्यही हिसाबले भोल्युम पनि। अब भोलिको दिनमा विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने चाहिँ हामी एकदमै पोजिटिभ हुने जोनमा छौँ। तर यदि भोलि चाहिँ यो क्यान्डलभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने बजारहरू 2046को लेभलमा आउँदैछ भनेर बुझ्नु पर्यो। यदि यो लेभलबाट नै भोलि माथितिर सस्टेन हुने सिनारियो देख्नुभयो भने यो चाहिँ अब 2100 त सजिलै तोडिने भयो, किनभने पहिला गइसकेको छ त्यहाँ, र माथिल्लो जोनबाट फर्किन्छ भने 2200देखि 2350सम्मको हामीले टार्गेट चाहिँ लिन सक्छौँ है। अब एकैचोटि माथि 3000 3200 भन्नुभन्दा पनि रेसिस्टेन्स एरियाहरूको कुरा गर्दाखेरि ती लेभलहरूलाई हामीले रेसिस्टेन्स एरियाको रूपमा लिन सक्छौँ जहाँ केही करेक्सनहरू हुनसक्छ। अहिले चाहिँ हामी भोलिको दिनमा हामी प्रवेशको लागि कुन कुन सेक्टर ठिक छ भन्ने कुरा चाहिँ हामीले सेक्टरको एनालाइसिसबाट भनिसकेका छौँ। पूर्ण रूपमा निस्किने त मैले यो लेभलमा पनि भनेकै थिएन। बढी प्रफिट भएका प्रफिट बुक गर्ने र नबढेका अथवा बढ्न बाँकी रहेकातिर सिफ्ट हुनको लागि बेटर टाइम हो भनेको थिएँ र अहिले पनि त्यही नै हो। बढी बढेका कम्पनीहरू अहिले पनि कतिपय त धेरै बढेका छन् होइन, त्यस्ता जस्तो केडिएल धेरै बढेको छ। अब यस्तो कम्पनीमा झुन्डिरहने भन्दा पनि यो बढ्ने भन्दा त अरू बढी बढ्ने सम्भावना बढिरह्यो नि त, त्यस्तो कम्पनी सर्च गरेर सिफ्ट हुने एउटा इक्जाम्पल मात्रै हो, मैले यो ठ्याक्कै यही नै हुन्छ भनेर भन्न खोजेको छैन। यसरी चाहिँ रणनीति बनाउँदै अगाडि बढ्यो भने चाहिँ बेटर होला भन्ने मेरो सल्लाह रह्यो र निष्कर्ष पनि यही नै रह्यो। हस् त, आजको लागि हाम्रो मार्केट अपडेट यति नै रह्यो। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। पछिल्लो दिनमा चाहिँ मैले केही जिज्ञासाहरू समेट्न सकिनँ, त्यसको लागि चाहिँ हार्टली सरी एन्ड क्षमा प्रार्थी छु। र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।